सरकारले मंगलबार गुठी विधेयक फिर्ता लिने निर्णय सुनायो।
राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
तर राजधानीमा बुधबार गुठी विधेयक फिर्ता लिएर मात्र पुग्दैन, खारेज हुनुपर्छ भन्दै आन्दोलन उठ्यो। सधैँजसो विरोध प्रदर्शन भइरहने काठमाडौँको माइतीघरमा निकै ठूलो संख्यामा प्रदर्शनकारीहरू भेला भए। प्रदर्शनकारीको भिड माइतीघर मण्डलामा नअटाएर वरपरका सडकहरू समेत सबै अवरुद्ध हुन पुगेको थियो।
म अर्को कुरा भन्न चाहन्छु, उहाँहरूले के भन्दै हुनुहुन्छ भने तपाईँहरू वार्ता गर्न आउनुहोस्। कोसँग गर्नुहुन्छ वार्ता? यत्रो जनतालाई हिजो तपाईँले भाडाको जनता भने होइन, अब तपाईँ प्रत्येकसँग माफी माग्नुहोस्, प्रत्येक जनतासँग माफी माग्नुहोस्। कानुन तपाईँलाई ल्याउन आउँदैन रहेछ।
काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेसम्मका बासिन्दा प्रदर्शनमा उत्रिएका थिए। हालै सरकारले राष्ट्रिय सभामा दर्ता गरेको गुठी विधेयकले आफूहरूको धर्म संस्कृति मास्न लागेको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनकारी कतिपय नेवारी पोसाक हाकु पटासीमा थिए, कसैले राष्ट्रिय झण्डा बोकेका थिए भने ठाउँ ठाउँमा सांस्कृतिक बाजागाजा र नृत्य प्रदर्शन गरिएको थियो। मंगलबार भूमि व्यवस्था मन्त्री पद्म अर्यालले गुठी विधेयक फिर्ता लिएको निर्णय सुनाएपछि बुधबारको प्रदर्शन प्रभावित हुने अपेक्षा थियो। तर अपेक्षा विपरीत 2062-63को जनआन्दोलन सम्झाउने गरी काठमाडौँ उपत्यकाका स्थानीय बासिन्दा प्रदर्शनमा उत्रिए। उनीहरूले त्यही 2062-63को जनआन्दोलनसँग पनि आजको प्रदर्शनलाई दाँजेका छन्। र्यालीमा सहभागीहरूले एकै स्वरमा सरकारलाई सुनाए, गुठी विधेयक फिर्ता लिएर मात्रै पुग्दैन, खारेज नहुँदासम्म हाम्रो आन्दोलन जारी रहन्छ। र्यालीमा सहभागीहरूले त्यही सम्झिए र सरकार विरुद्ध चर्को नाराबाजी गरे।